नमस्ते, फेरि पनि स्वागत छ यहाँहरूलाई सर्जन थापा मगर युट्युब च्यानलमा। र आज चाहिँ म कहाँ आएको छु र के भिडियो लिएर आएको छु भन्ने कुरा यहाँहरूले बुझिसक्नु भएको छ है। साँच्चीकै हामी गुरुङ मगरहरूले यो कौराहा नाच्दाखेरि लगाउने जुन गरगहना छ, एक मात्र व्यक्ति हुनुहुन्छ यो संसारमा, यो नेपालमै संसारमै भनौँ न, एकजना मात्र व्यक्ति हुनुहुन्छ। र यो भिडियो चाहिँ विशेष गरी यो नाचगान क्षेत्र कल्चर सम्बन्धी जो जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम फाइदाजनक भिडियो रहेको छ। किनभने कतिलाई थाहा नहुन सक्छ यो गहनाहरू कहाँ पाउँछ, कति पर्छ होइन, कहाँ बनाउँछ भन्ने कुराहरू कतिलाई थाहा नहुन सक्छ। तर त्यो थाहा दिनको लागि मैले भिडियो बनाउँदैछु। तनहुँको यो दमौलीमा एकजना मात्र व्यक्ति हुनुहुन्छ, तीर्थ लामिछाने मगर दाई हुनुहुन्छ, उहाँले बनाउनुहुन्छ। हामी Hong Kong, UK, Singapore, America, Australia, Japan, Korea जहाँसुकै होस्, जहाँसुकैकोले पनि जुन कौरा नाच्दाखेरि लगाउने यो ठुलो खाले शिरफुल, जुन शिरबन्दी कानमा लगाउने, चेप्टे सुन नाकमा लगाउने, फुली बुलाकी जति सामानहरू छ त्यो सबै बनाउने एकमात्र व्यक्ति हाम्रै तनहुँकै हुनुहुन्छ, तीर्थ लामिछाने मगर दाई हुनुहुन्छ। म उहाँको भिडियो यहाँहरूको माझमा लिएर आउनेछु। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सनु होला। अनि अर्को विशेष कुरा, उहाँ चाहिँ एउटा राम्रो डान्सर पनि हुनुहुन्छ है। कुनै ठाउँमा चाहिँ डान्स कम्पिटिसनमा म जजको रूपमा थिएँ, त्यति बेला उहाँ चाहिँ प्रतियोगी भएर आउनुभएको थियो। अत्यन्तै राम्रो नृत्य गर्नुभएको थियो। त्यति बेला उहाँले एउटा पोजिसन पनि लिनुभएको थियो, फर्स्ट सेकेन्ड थर्ड समथिङ के एउटा पोजिसन चाहिँ उहाँले चाहिँ लिनुभएको थियो। राम्रो डान्स गर्नुहुन्छ अनि हाम्रो प्रोग्रामहरूमा आउनुहुन्छ, डान्स पनि गर्नुहुन्छ। अत्यन्तै राम्रो एउटा कलाकार पनि हुनुहुन्छ। र एउटा के भन्छ त्यो बनाउने मान्छेलाई, हस्तकला भन्छ, त्यो थाहा छैन मलाई, जस अत्यन्तै राम्रो बनाउनुहुन्छ। त्यो सामग्रीहरू के के बनाउनु सबै देखाउनेछ। ओके एकछिन ल, अहिले चाहिँ हामी यहाँ दाईसँग आइपुगेका छौँ। म दाईसँग आइपुगेको छु। दाई चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, गहनाहरू बनाउँदै हुनुहुन्छ। अब म केही कुराहरू चाहिँ दाईसँग कुरा गर्नेछु, तपाईँहरू देख्न सक्नुहुनेछ दाई बनाइराख्नु भएको छ। दाई नमस्कार, झोरले।
नमस्ते झोरले।
अब यो संसारभरि एकछिन टकटक नगर्ने हो क्या हो दाई?
हजुर,
फेरि डिस्टर्ब हुन्छ क्या हो दाइलाई नि, काम गर्दै हुनुहुन्छ। बर दाइलाई अर्डर कति धेरै छ दाइ अहिले?
एकदमै अर्डर छ, एकदमै। यो छिटै छिटै भन्दा छिटै यो बुझाउनु पर्ने गहना हो।
दाइ चाहिँ अब एउटा चाहिँ नेपालमा एकमात्र व्यक्ति हुनुहुन्छ दाइ। नेपाल भएन कि संसारभरि जुनसुकै कुनामा पनि बसेर यो लगाउने यो गहनाहरू जति सबै हाम्रो तनहुँबाट र दाइको हातबाट बनेको हुन्छ दाइ।
मगरहरू विशेष गरेर गुरुङ र मगरको मौलिक।
गुरुङ र मगरको मौलिक यो त कौरा नाच्ने भनेपछि त्यो त अनिवार्य नै भयो दाइ।
हजुर, कौरा घाँटो सोरठीमा लगाउने।
यो तपाईँले बनाउनु भएको कति भयो दाइ? यो तपाईँले बनाउन सुरु गर्नुभएको कति भयो?
यो भयो होला 15-20 वर्ष जति।
भनेपछि कति उमेरदेखि सुरु गर्नुभयो, अहिले कति उमेर पुग्नुभयो?
म 30 वर्षको थिएँ होला, अहिले 50 वर्षको भएँ।
ए हेर्दा त अहिले 30 जस्तो देख्नुहुन्छ त।
खै त्यो त अब
खै त हेर्नु त 30 जस्तो देख्नु भएको बल्ल।
मान्छे त उमेरले त नेटै काटिसक्यो क्यारे, मन चाहिँ भर्खरै छ होला।
तिसै मन त 18 होला नि।
मन त अझ 14-15 वर्षको होला, 12-13 वर्षको चञ्चले।
यो पछिल्लो समय यसको झन् डिमान्ड एकदम धेरै आएको दाइ।
हजुर, यो कसो भने यो हातले बनाएको ह्यान्डिक्राफ्ट भयो यो चाहिँ।
ह्यान्डमेड भयो।
र फेरि यो चाहिँ मगर र गुरुङको विशेष गरी यो मौलिक भएको हुनाले अरू त जस्तो पनि यो बागमती क्षेत्रको यस्तो त इन्डियाबाट सधैँ बनाएर आएको छ, फेरि यो चाहिँ मै मात्रै हो यो बनाउने चाहिँ।
यो डिमान्ड पहिलाभन्दा अहिले बढी आएको हो दाइ?
हजुर, मान्छेहरूले पहिला बुझेको थिएन, जस्तो पाए त्यस्तो लगाएको थियो।
पहिलाभन्दा अहिले
अब मान्छेहरूले बुझ्दै आए, यो हाम्रो मौलिक हाम्रो पुरानो भनेर थाहा पाए, अनि सबैले यही लगाउँदैछ अहिले चाहिँ।
मैले चाहिँ अब यो हिसाबले भिडियो गर्दैछु दाइलाई होइन। मैले यसो बुझ्दाखेरि अब हामी अब नाचेर हिँडेको त अलिक पहिल्यैदेखि, दाइसँग चिनजान भएको त अब बल्ल भयो होला, 6-7 5-6 वर्ष भयो होला दाइले बनाउनु भएको भनेर थाहा पाएको होइन कि अलिक बढी भयो दाइ?
अलि बढी नै भयो।
अलिक बढी भयो होला है। जस तर यो गहना त हामीले त उहिलेदेखि देखेको नि त होइन।
हजुर,
अनि यो मान्छे को बनाउने कहाँ होला भनेर बुझ्दै आउँदाखेरि त संसारमै एकजना मात्रै व्यक्ति हुनुहुँदो रहेछ, उहाँ दाइ हुनुहुँदो रहेछ है।
दाइको नाम नि खुला छैन, अब हामीलाई त थाहा छ। अब दाइलाई तीर्थ के लाम के अरे दाइ?
तीर्थ लामिछाने मगर।
तीर्थ लामिछाने मगर हुनुहुन्छ उहाँ चाहिँ है। अनि यो चाहिँ UK, Hong Kong, Singapore, America, Australia जहाँ भए पनि यो कौरा लगाउँदाखेरि नाच्ने चाहिँ मुख्य बनाउने मान्छे उहाँ मात्रै हुनुहुन्छ होइन। अनि कतिलाई चाहिँ थाहा पनि छैन नि त यस्तो चाहिँ आविष्कार। तपाईँ त एउटा वैज्ञानिकै हो नि त दाइ होइन, एउटा आविष्कार गर्ने यो चिज।
खै त्यो त मलाई थाहा भएन, वैज्ञानिक हो कि म को हुँ भनेर मलाई थाहा छैन। बनाउनलाई बनाइदिएको छु।
दाइलाई चाहिँ अनि दाइलाई पनि यसो मिडियातिर ल्याउँ, चिनाउँ, सबैले चिनाउँ। अनि फेरि यो प्रयोगकर्ता भनौँ न, जसलाई अलि चाहिएको हुन्छ ग्राहकहरूले पनि अलि डाइरेक्टली दाइसँगै चाहिँ होइन कन्ट्याक्टमा आएर चाहिँ चिनजान होस् भनेर मैले भिडियो बनाएको छु। अहिले एउटा शिरफुलको यो शिरबन्दीको कसरी छ दाइ यो अहिले यसको हेरी
शिरबन्दी 1500।
1500 छ है।
हजुर, शिरबन्दी 15, शिरफुल 15।
हेरी हेरी छ कि के छ दाइ यसको?
अलि हाई क्वालिटीकै खोजेर अलि एकदमै फिनिसिङ खोज्यो भने 3000 3500सम्म पर्छ यो तीर्थको।
त्यो भनेको अलिकति अलि एक्स्ट्रा हुन्छ अरूभन्दा होइन, त्यो अलि
हजुर, अलि अर्कै तरिकाको हुन्छ, एकदम राम्रो फिनिसिङ मिलाएर डिजाइन चाहिँ एकदमै सुनमा जस्तै मिलाएर अति मिहिनेत गरेर बनाइएको हुन्छ त्यसमा चाहिँ।
डिजाइन फरक भनौँ न। त्यो चाहिँ 3000 3500 पऱ्यो।
हजुर, यो चाहिँ 1500।
अनि यो चाहिँ 1500
यो लगाउँदाखेरिमा राम्रै देखिन्छ, अरूभन्दा सुन जस्तै नै देखिन्छ।
पुरै नसक्नु छ यो 1500को, यो त पुरै नसक्नु छ है।
हजुर हजुर,
हो। अनि शिरफुललाई?
शिरफुल 1500 नै हो।
शिरफुल पनि 1500 छ है। अनि झुम्का
कानको झुम्का चेप्टे सुन 800,
चेप्टे सुन 800, फुली बुलाकी।
फुली बुलाकी 500।
ल, यदि तपाईँहरूलाई यो आवश्यक छ भने है, अब विशेष गरी हाम्रो कौरा डान्स गर्दाखेरि चाहिँ नभई नहुने यो गहना रहेको छ। यदि तपाईँहरूलाई आवश्यक पऱ्यो भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो तीर्थ लामिछाने दाईसँग डाइरेक्ट। तपाईँहरूले 1500मा शिरफुल शिरबन्दी पिस पाउन सक्नुहुनेछ भने झुम्का चेप्टे सुनलाई 800, फुली बुलाकीलाई 500 दाईमा चाहिँ पाउन सक्नुहुनेछ।
हजुर
भनेपछि तपाईँले यो एउटा कुरा के दाइ सोध्न मन लाग्यो तपाईँसँग,
हजुर भन्नुहोस्।
यदि भोलिको दिनमा तपाईँले यो अब काम गर्न सक्नु भएन, बनाउन सक्नु भएन भने हामीले यो गहनाहरू त नपाउने भयो नि त दाइ।
अब कसो गर्ने त, अब सिकाउँ भन्दा कसैले पनि मान्दैनन्, फेरि अब मैले के गर्ने त? अब
अब
सिक्न चाहनेहरूलाई म सिकाइदिन्छु पनि।
ए यदि कोही सिक्ने इच्छा गर्नुभयो भने चाहिँ तपाईँ जो सिकाउन चाहिँ सिकाइदिनुहुन्छ। अनि दाइलाई यत्रो सामान बनाउनुहुन्छ, तपाईँलाई सहयोग गर्ने कोही हुनुहुन्छ कि एक्लै गर्नु?
सानोतिनो श्रीमतीले सहयोग गर्छ कि अरू त्यस्तै हो, म आफै गर्छु।
ए भाउजूले सहयोग गर्नुहुन्छ।
हजुर,
हाम्रो भाउजू फेरि यता हुनुहुन्छ है, भाउजूले यहाँ चाहिँ बुन्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। यताबाट अलि अँधेरो परेछ भाउजू, भाउजू राम्रै हुनुहुन्छ, यताबाट अँधेरो परेर है,
भाउजू गोरी त्यही भएर के।
छाया परेर। अनि दाइको सन्तानको रूपमा कतिजना हुनुहुन्छ तपाईँहरू फ्यामिली दाइ?
मेरो दुईवटा छोरा, एउटा बुहारी, दुईवटा नाति, एउटा 7 वर्षको, एउटा 10 वर्षको छ नाति,
हजुर। ए हजुर हजुर। ए छोरा बुहारीहरू चाहिँ यहाँ तपाईँसँग हुनुहुन्न?
सिङ्गापुरमा।
ए सिङ्गापुर के लाउरे हो दाइ?
हजुर,
ए ठुलो चाहिँ?
ठुलो चाहिँ मेरो बाउ पनि ब्रिटिस आर्मीको हो।
ए ए बाबा पनि ब्रिटिस आर्मी।
हजुर, मेरो बाजे नि जमदार हो।
ए हजुर। ए
हामी मात्रै मकैबारीको लाउरे।
तपाईँ त एउटा कलाकारै हुनुभयो नि। तपाईँ यसलाई के भन्छ, यस्तोलाई के भन्छ दाइ, बनाउने मान्छेलाई?
कलाकार त
मूर्ति बनाउने मूर्तिकार भयो होइन।
हजुर
यो पनि कालीगढ हो र
कालीगढ नै, कालीगढ भन्दा
खै के भन्छ थाहा भएन। जस एउटा हिसाबले कला भएको भएर कलाकार त कलाकारै हो एक प्रकारको होइन दाइ?
हजुर
ल अब दाइको बाबा चाहिँ ब्रिटिस लाउरे, छोरो सिङ्गापुरे लाउरे, दाइ चाहिँ यस्तो हस्तकला भन्छ क्या हो के भन्छ, यो हाम्रो चाहिँ जातिहरूको चाहिँ यो पहिचान, यो सान, हाम्रो जातिहरूको यो सान, यो पहिचान चाहिँ जोगाउनेमा लाग्दै हुनुहुन्छ। दुःखको कुरो चाहिँ अब उहाँबाहेक यो संसारमा कोही पनि छैन बनाउने मान्छे। भोलि उहाँले बनाउन छोड्नु भएन भने, बनाउन छोड्नुभयो भने हामीले यो सामानहरू हामीले पनि पाउँदैनौँ। यो चाहिँ एकदम दुःखको कुरो रहेको छ। तर दाइ भइन्जेल चाहिँ संसारभरिलाई दाइले पुर्याइराख्नु भएको छ। तपाईँले महिनामा कतिवटा जति बनाउनुहुन्छ दाइ?
महिनामा खै यो त भन्न सकिँदैन,
कहिले डिमान्ड धेरै आउँछ, कहिले थोरै आउँछ?
कहिले आउँदाखेरिमा धेरै पनि बनाइन्छ, नआउँदाखेरिमा त्यस्तै हो, दुई चारवटा बनाएर नि बसिन्छ।
हजुर। जे होस्, तपाईँले खुरुखुरु गर्नुभयो भने दिनमा कतिवटा शिरबन्दी निकाल्नुहुन्छ?
दिनको त सकिन्न होला,
दिनमा सकिन्न है?
दुई दिनमा एउटा बनाइन्छ होला, त्यो पनि धेरै पिस गरेर गर्दाखेरिमा।
भनेपछि ह्यान्डमेड हो नि त, त्यही भएर।
हजुर, एकदमै
हो, काँटीले कोप्दै हुनुहुन्छ दाइले त्यहाँ।
एक एक गरेर गर्नु पर्यो। त्यो डाइसमा हानेर ड्यामका ड्याम छापेर दुनियाँभरि इँटा छापे जस्तो छापेर होइन, यो सब एक एक गरेर गर्ने हो, राम्रो मिलाएर। त्यसो भएर यसको माग बढेको, यो राम्ररी बनाएको भएर।
यहाँ चाहिँ कस्तो राम्रो बनाएर राख्नु भएको रहेछ। कति दाइ यसको?
हजुर,
कति यसको यस्तो राम्रो घोंसलो?
त्यो गेडा सबै गरेर 1 लाख पर्छ।
के यो सुनकै हो?
सुनै हो
ल देखाउनु त। ए सुनकै पो हो?
यो त, सुनै हो यो त।
ए यो भनेपछि बेच्ने त होइन यो त।
यो बेच्ने होइन, भाउजूले लगाउने।
ए भाउजूको हो? म त कस्तो राम्रो देखेको भन्छु, यसो छाम्दा नि घोन्ता जस्तो। ए सुनकै पो रहेछ।
यो त सुनकै
ए तर तपाईँले यस्तै यस्तै सेम देखिने चाहिँ बनाउनुहुन्छ है?
बनाइन्छ। अझ योभन्दा राम्रो हुन्छ हामीले बनाएको झन्।
योभन्दा राम्रो हुन्छ है।
माटोको झन् झट्ट हेर्दा त।
ल तपाईँ एकचोटि दाइ अन्तिममा तपाईँ यो तपाईँको लागि त एउटा ग्राहक भनौँ न, कस्टमर ग्राहक जो जसले लगाउनु भएको छ यो होइन, जो जसले प्रयोग गर्नुभएको छ देश विदेश विश्वभरि छरेर बस्नुहुने प्रयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। हाम्रो संस्कार र संस्कृतिलाई नभुलौँ, हाम्रो मौलिकलाई नभुलौँ।
एकछिन यो नबजाएर भन्नु त दाइ।
अब हाम्रो मगर ड्रेस लगाएको छ, पूर्वाञ्चलको लिम्बू शिरबन्दी नलगाउँ, बागमती क्षेत्रको तमाङ शिरबन्दी नलगाउँ, शिरबन्दी भनेर हुँदैन। अब बागमती क्षेत्रको पूर्वाञ्चल राई लिम्बूहरूले लगाउने, यता पश्चिम हाम्रो यो बिचको यो गण्डक क्षेत्रको चाहिँ यो भयो, अब सुदूरपश्चिमको पनि भएन। अब हाम्रो जातले लगाउने चेप्टे सुनदेखि लिएर फुली बुलाकी शिरबन्दी शिरफुल सबै हाम्रै तरिकाको र हाम्रै छ यो गण्डक क्षेत्रको। यो बनाउने चाहिँ म मात्रै हो। पहिला त हाम्रो बाबाहरूले हङकङबाट सिङ्गापुरबाट बनाएर लिएर आउनुहुन्थ्यो यस्तो शिरबन्दी शिरफुलहरू सुनको। त्यो फोटो हेरेर मैले बनाएँ। अहिले यो चाहिँ सिर्फ म मात्रै हो बनाउने, अरू चाहिँ अरूबाट चाहिँ यो बन्दैन। यो हाम्रो जातकोमा चाहिँ यो मात्रै हो सिर्फ। यो अहिले लगाइराखेको यो मगर ड्रेसमा लगाएको, मगरको ड्रेस लगाएको छ, गहना चाहिँ लिम्बूको, तमाङ्गे शिरबन्दी यो बागमती क्षेत्रको, यस्तो यस्तो लगाएर चाहिँ भएन। मगर ड्रेस लगाउँदा चाहिँ हाम्रो मौलिक झल्काउन छ भने चाहिँ यही शिरबन्दी र यही शिरफुल, हाम्रै तरिकाको चेप्टे सुन, हाम्रै तरिकाको फुली बुलाकी, हाम्रै हुन्छ जन्तर, यस्तो लगाउँ भनेर सुझाव दिन चाहन्छु।
ल धन्यवाद छ है दाइ तपाईँलाई।
हजुर, हस् त, धन्यवाद, नमस्ते। अब कसो गर्ने त, अब भोलि चाहिएछ भने त म त मरे, मलाई रातै नसुतेर छर्लङ्गै काम गरे पनि भ्याइँदैन सानो। अब के गर्ने म? 10 10:30 भएपछि आँखा थैलीको मुजा जस्तो च्याप्पै बन्द हुन्छ, अनि के गर्ने, सुत्नै पर्यो। बिहान 4 बजी उठ्ने हो, 9 बजीसम्म पूजा गर्न लाग्यो, घर सफा गर्नु पर्यो। त्यही त, पूजा पनि त गर्नै पर्यो नि, भगवान्लाई नमाने त भगवान्लाई नै वास्ता पास्ता नगरी झन् फेरि तपाईँहरू पनि हराउँदै गयो भने म के गर्ने नि फेरि।
ए ल देखाउनु त कति राम्रो आफै बनाउनु भएको है?
चकटी यस्तो पनि बनाइन्छ। हजुर, यो टेबल बनाउनु भनेर बुनेको यो पनि, यसलाई पैसा पर्दैन।
ए
यो चाहिँ प्याजको बोरा र खोलाको काँसबाट बनेको,
ए प्याजको बोरा र
खोलाको काँसबाट।
ए
यसलाई पैसा लाग्दैन, यो सिक्किमै आउँछ।
तपाईँलाई सेतीमा आयो।
यो चाहिँ गोलो भयो, त्यो चाहिँ लामो खालको टेबल बनाउनु भनेर बनाएको अब मैले यहाँ तल टी टेबल बनाउन भनेर, टी टेबलको लागि बनाएको यो।
ए टी टेबलको लागि।
दुईजनाले मजासँग खाना खानै पुग्छ नि होइन, टेबल बनायो भने त।
पुग्छ नि यो त, पुग्यो हो। यहाँ
त्यो मैले अभिनय गरेको, त्यो म डान्स गरेको अवार्ड, यो प्रज्ञा प्रतिष्ठानले दिएको प्रमाणपत्र।
दाइ फेरि कलाकार पनि, डान्स पनि गर्नुहुन्छ, अत्यन्तै राम्रो नृत्य गर्नुहुन्छ। मैले अघि नै भनिसकेको छु, दाइले धेरै राम्रो
म 18 वर्षको हुँदाखेरिमा यस्तो थिएँ म। मेरो छोरा पनि 18 वर्षको, म पनि 18 वर्षको थिएँ त्यतिखेर।
ए यता तपाईँ।
हजुर
अनि यो गाग्री चाहिँ आफूले बनाउनु भएको,
हजुर।
यो गाग्री चाहिँ दाइ आफूले बनाउनु भएको हो। ल